दर्शकवृन्द नमस्कार, तपाईहरुमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सम्पत्ति शुद्धिकरण अनुसन्धानको तयारी राजनीतिक वृत्तमा हलचलबाट। दर्शकवृन्द, देशका शीर्ष राजनीतिक नेताहरूमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अघि बढाउने तयारी भएको भन्ने खबर सार्वजनिक भएसँगै राजनीति तथा प्रशासनिक वृत्तमा तरङ्ग पैदा भएको छ। दर्शकवृन्द, विभिन्न स्रोतलाई उद्धृत गर्दै सार्वजनिक भएका विवरण अनुसार पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई र झलनाथ खनाल लगायतका उच्च पदस्थ व्यक्तिहरूमाथि छानबिन प्रक्रिया अघि बढाउने चर्चा छ। प्रहरी प्रधान कार्यालय मातहत केन्द्रीय अनुसन्धान ब्युरो मार्फत अनुसन्धानको प्रारम्भिक तयारी भइरहेको बताए पनि यसबारे आधिकारिक पुष्टि भने सार्वजनिक रूपमा भइसकेको छैन। दर्शकवृन्द, प्रारम्भिक सूचनाहरूमा शङ्कास्पद आर्थिक कारोबार, आय स्रोतसँग नमिल्ने, लगानी तथा अकस्मात सम्पत्ति वृद्धि जस्ता विषयले आधार बनाएर अनुसन्धान अघि बढाइने उल्लेख गरिएको छ। दर्शकवृन्द, यसैबीच केही नेताहरूको निवास ठुलो परिमाणमा नगद जलेको भनेका घटनाहरूमा पनि छानबिनको दायरामा ल्याउने जनाइएको छ। ती घटनाहरूलाई आधार मानेर सम्पत्तिको स्रोत खोज्ने, अवैध ठहरिएमा जफत गर्ने तथा आवश्यक परे कानुनी कारबाही अघि बढाउने तयारी रहेको स्रोतको दाबी रहेको छ। दर्शकवृन्द, अब को को जालान जेलमा यो भने हेर्न बाँकी नै रहेको छ भने बालेन सरकार झन पछि झन कठोर बन्दै गएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह बालेन सांसदहरूसँग आफ्ना क्षेत्र तथा जिल्लाका तत्काल समस्याहरू समाधानको उपायबारे छलफल गरेका छन्। दर्शकवृन्द, सोमबार प्रधानमन्त्री तथा मन्त्रीहरू कार्यालय प्रदेशगत रूपमा सांसदहरूले बोलाएर प्रधानमन्त्री शाहले समस्या र समाधानका उपायहरूमा चासो राखेका छन्। छलफलमा सहभागी कोशी प्रदेश सांसद यज्ञमणि न्यौपानेले प्रदेशको सामूहिक समस्या र आफ्नो क्षेत्रको समस्या जानकारी गराएको बताएका छन्। दर्शकवृन्द, जवाफमा प्रधानमन्त्री शाहले समस्याको समाधानको बाटो के छ भनेर जिज्ञासा राखेको छलफलपछि न्यौपानेले जानकारी दिएका छन्। दर्शकवृन्द, उनले हामीले आफ्ना निर्वाचन क्षेत्र भएका समस्या र एक जिल्ला वा एक क्षेत्र बढीका समस्या राख्यौँ। प्रधानमन्त्री शाहको भनाइ उद्धृत गर्दै न्यौपानेले भने बजेट र प्राथमिकता निर्धारण गरेर समस्या समाधान गर्न सकिने विचार राख्नु भएको छ। दर्शकवृन्द, केही समस्याहरू बजेट अभावका कारण केही समय लाग्ने र तत्कालै समाधान गर्न सकिने समस्या समाधान गर्ने प्रधानमन्त्री बालेन शाहले वचन दिएको न्यौपानेको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, आरजु राणा देउवा र उनका छोरा जयवीर सिंह देउवाको नाममा देशका विभिन्न स्थानमा ठुलो परिमाणमा जग्गा रहेको तथ्य सार्वजनिक भएको छ। दुईजनाको नाममा गरी कुल 58,786.36 वर्गमिटर अर्थात् 115 रोपनीभन्दा बढी जग्गा रहेको देखिएको छ। दर्शकवृन्द, आरजु राणाको नाममा मात्र 20,340.94 वर्गमिटर 39 रोपनी 25 आना 3 पैसा क्षेत्रफलको 7 किता जग्गा विभिन्न जिल्लामा रहेको छ। यी जग्गाहरू डडेलधुरा, कैलाली, मकवानपुर र बर्दियामा फैलिएका छन्। त्यस्तै जयवीर सिंह देउवाको नाममा 38,445.42 वर्गमिटर 75 रोपनीभन्दा बढी जग्गा काठमाडौँ, काशी, कञ्चनपुर र बर्दियामा रहेको पाइएको छ। दर्शकवृन्द, काठमाडौँको साबिक चपले स्थित 966 वर्ग मिटर जग्गामा बनेको घर भने हाल विवादको केन्द्रमा परेको छ। गत भदौ 24 गते जेनजी आन्दोलन क्रममा बुढानीलकण्ठ स्थित उक्त घर प्रदर्शनकारीहरूले जलाइदिएका थिए। त्यसपछि जले घर भत्काउन 37 लाख रुपियाँमा ठेक्का लागेर काम सुरु भए पनि सरकारले हाल उक्त प्रक्रिया रोक्ने निर्देशन दिएको छ। दर्शकवृन्द, प्रहरी उच्च स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिनका लागि घर भत्काउने कार्य रोकिएको हो। यस घटनाले सम्बन्धित व्यक्तिहरूको सम्पत्ति स्रोत र वैधतामाथि थप प्रश्न उठाएको छ। दर्शकवृन्द, हाल सम्बन्धित निकायहरूले सम्पूर्ण सम्पत्तिको विस्तृत अनुसन्धान अघि बढाइरहेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा नेकपा एमाले आज पनि प्रदर्शन गरेको छ। काठमाडौँ माइतीघर मण्डलबाट सुरु भएको प्रदर्शन अहिले नयाँ बानेश्वर स्थित एभरेस्ट होटल अगाडि पुगेको छ। सोमबारको प्रदर्शनमा केन्द्रीय पदाधिकारीहरू पनि उपस्थित भएका छन्।
दर्शकवृन्द, ओलीलाई भदौ 23 र 24 गतेको जेनजी आन्दोलन क्रममा भएको घटनामा प्रधानमन्त्रीको हैसियतमा जिम्मेवारी ठहर गर्दै अनुसन्धान अघि बढाउन जाँच आयोगले सिफारिस गरेको थियो। उक्त सिफारिसको आधारमा गत शनिबार उनलाई प्रहरीले पक्राउ गरेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले निजी क्षेत्रले अब कामका लागि घुस खुवाउनु पर्ने, प्रशासनिक झमेलामा लाइन लाग्नुपर्ने र फौजदारी कसुर झैँ थुनिनु पर्ने अवस्थाको अन्त्य हुने घोषणा गरेका छन्। सोमबार नेपाल उद्योग वाणिज्य महासङ्घका प्रतिनिधिहरूसँगको भेटघाटमा अर्थमन्त्री वाग्ले सरकार निजी क्षेत्रको बाधक नभई सहयात्री बन्ने प्रतिबद्धता जनाएका छन्। आफ्नो कार्यकालमा सुशासन मुख्य प्राथमिकता दिने बताउँदै डाक्टर वाग्लेले भने, म आफू घुस खान आएको होइन र कसैले पनि खान दिन्न। म अर्थतन्त्रको जहाजलाई सही दिशामा मोडेर देशलाई नयाँ गति दिन आएको हुँ। उनले निजी क्षेत्रबाट अब कुनै पनि बहानामा दुःख नदिने स्पष्ट पारे। व्यवसायीहरूले लामो समयदेखि उठाउँदै आएको व्यवसायिक कसुरमा थुन्न नहुने मागलाई सम्बोधन गर्दै अर्थमन्त्रीले अब आर्थिक बेइमानीका सवाललाई सरकार आर्थिक जरिवानाको नीतिमा जाने बताएका छन्। अब उद्योगी व्यापारीहरू सानातिना प्राविधिक वा आर्थिक विषयमा थुनिनु पर्दैन, हाम्रो दण्डको स्वरूप बदल्छ उनको भनाइरहेको छ। अर्थमन्त्री वाग्लेले उद्योगीहरूले लगानी र रोजगारी बढाएर देश निर्माण केन्द्रित हुन आग्रह गरेका छन्। सरकारले निजी क्षेत्रलाई साथी र सहयात्री मानिरहँदा निजी क्षेत्रबाट पनि उत्तिकै इमान्दारिताको अपेक्षा गरिएको उनको भनाइरहेको छ। दर्शकवृन्द, राज्य साथीभन्दा निजी क्षेत्रले पनि बेइमान गर्दैन भन्ने हाम्रो विश्वास छ, मन्त्री वाग्ले चेतावनी दिँदै भने, तर कसैले नियतवश वा नियोजित रूपमा बेइमानी गर्छ भने त्यसका विरुद्ध सरकार निर्मम रूपमा प्रस्तुत हुनेछ। भेटघाट क्रममा उद्योगीहरूले विद्यमान आर्थिक मन्दी र नीतिगत अस्पष्टता हटाउन माग गरेका थिए भने मन्त्री वाग्ले अर्थतन्त्रमा सुधारको नयाँ युग सुरु हुने आश्वासन दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, इरानसँग बढ्दो तनाव र युद्धका बीच अमेरिकाले पश्चिम एसियामा आफ्ना सैनिकको उपस्थिति 50,000 भन्दा बढी पुर्याएको छ। The New York टाइम्सका अनुसार पछिल्लो पटक थप 2500 मरिन्स र 2500 जल सैनिक पश्चिम एसिया क्षेत्रमा पुगेपछि त्यहाँ अमेरिकी सेनाको सङ्ख्या 50,000 पार गरेको छ। तैनाती दर्शकवृन्द, यो सङ्ख्या सामान्य अवस्था हुने तैनातीभन्दा करिब 10,000ले बढी छ। सामान्यतः खाडी क्षेत्रमा Saudi Arab, Bahrain, Iraq, Syria, Jordan र कतार जस्ता देशमा करिब 40,000 अमेरिकी सेना तैनात रहन्थे। दर्शकवृन्द, यसैबीच अमेरिका नौसेना सबैभन्दा ठुलो विमानवाहक जहाज युएस जोराल्ड आर फोर्ड भन्ने मर्मतका लागि क्रोएसियाको स्प्लिट बन्दरगाह पुगेको छ। मार्च 12 मा जहाजको लुगा धुने कोठामा आगलागी भएपछि यसलाई रेड सीबाट फिर्ता पठाइएको थियो। जहाजमा रहेका 4500 सैनिकलाई भने लिएको 50,000 गणनामा समावेश गरिएको छैन। पेन्टागनले हालै 82औं एयरबोर्न डिभिजनका थप 2000 अर्धसैनिकलाई पनि इरानको पहुँचभित्र पर्ने गरी गोप्य स्थानमा तैनात गरेको छ। दर्शकवृन्द, सैन्य विज्ञान अनुसार यो तैनाती सन् 2003 को इराक युद्ध पछिको सबैभन्दा ठुलो अमेरिकी सेना सैनिकको यो उपस्थितिले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई खार्ग टापु जस्ता रणनीतिक क्षेत्रमा ग्राउन्ड अपरेसन गर्न सक्ने विकल्प प्रदान गरेको टिप्पणी भइरहेको छ।